यो चाहिँ मधेश प्रदेशको सिभिल सब इन्जिनियरको सिलेबस है त। यो प्रायः जसो चाहिँ सबै प्रदेशहरूको सङ्घको सेम नै छ, तर यो मधेश प्रदेशकोमा चाहिँ केही कुरा अलिक थप पनि छ। मधेश प्रदेशकै बारेमा पढ्नुपर्ने हुन्छ। जस्तै यहाँ अब भौगोलिक अवस्था, प्राकृतिक स्रोत, यो अब मधेश प्रदेश विशेष मधेसको बारेमा नै आउन सक्छ इक्जाममा क्वेसन। अनि ऐतिहासिक, सांस्कृतिक, सामाजिक अवस्था सम्बन्धी जानकारी, अनि यो आर्थिक अवस्था अस्ति मधेस प्रदेशको भर्खरै यो बजेटबाट आउन सक्छ। अनि 82-83 को प्रतिवेदन, 83-84 को बजेटबाट आउने हो यसमा चाहिँ क्वेसन। अनि यो जैविक विविधता, दिगो विकास, सार्क भनेको एउटै भइहाल्यो होइन। अफिस म्यानेजमेन्टबाट पनि सेम नै छ। यो प्रदेश निजामती सेवा ऐन भनेको यो मधेस प्रदेशकैबाट गर्नुपर्छ। योबाट नि म भिडियो चाँडै नै बनाउँछु, हेर्दै गर्नुहोला। अनि प्रदेश लोकसेवा ऐन, स्थानीय सरकार सञ्चालन ऐन, यो चाहिँ अब अरू प्रदेशमा पनि छ तर सङ्घमा चाहिँ छैन यो स्थानीय सरकार सञ्चालन ऐन भन्ने चाहिँ। अनि यो सार्वजनिक खरिद नियमावली, सुशासन व्यवस्था ऐन, योबाट नि क्वेसन आउन सक्छ। यो पनि सङ्घमा छैन, यसको लागि छुट्टै तयारी गर्नुपर्छ। ल यहाँ धेरै नयाँ छन् है। ल मधेश प्रदेश सरकार अन्तर्गतका मन्त्रालयहरू र निकायहरू सम्बन्धी जानकारी, संवैधानिक निकाय, यो त अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक भन्ने एउटै भइहाल्यो। अनि अझ एउटा मेन टपिक चाहिँ के छ भने यहाँ इन्भाइरोमेन्टको छ क्या। यो ब्याचलरमा पढाइ हुन्छ इन्जिनियरिङको, तर यहाँ राखिदिएको छ यो इन्भाइरोमेन्ट। योबाट नि विशेष गरेर क्वेसन अब सब्जेक्टिभमा नि आउँछ, अब्जेक्टिभमा नि आउँछ। यसको नि म भिडियो ल्याउने नै छु। अब म प्र्याक्टिस गर्छु, सँगसँगै त्यो भिडियो पनि आउँछ, हेर्दै गर्नुहोला। अब अहिले चाहिँ मैले यहाँ एउटा भूगोल र आर्थिक अवस्था सम्बन्धी चाहिँ क्वेसन ल्याएको छु, यो प्र्याक्टिस गरौँ है त। आर्थिक वर्ष 83-84 को मधेश प्रदेशको बजेट कसले प्रस्तुत गरेका हुन्? यो चाहिँ अर्थमन्त्री युवराज भट्टराई। आर्थिक अवस्था सम्बन्धी सुरुमा, अनि त्यसपछि भौगोलिक पनि हुन्छ। धेरै छैन क्वेसन, 25वटा क्वेसन छ। यस मुख्य मुख्य क्वेसनहरू ल्याएको हो। अनि साझा सङ्कल्प भनेको यो पनि त्यसैमा लेखेको छ। यो अब यसै गरी नआए पनि यसको अब नारा भनेर केही भनेर आउन सक्छ। त्यो भएर यो पनि हेर्नुहोस्, मेड इन मधेस, समृद्ध मधेस हो यो। चालु आर्थिक वर्षमा राष्ट्रिय कुल राष्ट्र गार्हस्थ मधेसको योगदान चाहिँ कति पर्सेन्ट छ भने 13.1% छ। आर्थिक वर्ष 83-84 को बजेट अनुसार मधेश प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? यो चाहिँ 1.31%। चालु आर्थिक वर्षमा मधेश प्रदेशको प्रति व्यक्ति आय कति पुग्ने? चालु आर्थिक वर्षमा 934 USD। मधेश प्रदेशको कुल गार्हस्थ उत्पादनमा सेवा क्षेत्रको हिस्सा कति रहेको छ? सेवा क्षेत्रको 52.9%, कृषि क्षेत्रको चाहिँ 35%। चालु आर्थिक वर्षका लागि विनियोजित कुल बजेट कति रहेको छ? यो 83-84 को बजेटबाट हो है, 46 अर्ब 98 करोड 33 लाख। कुल चालु आर्थिक वर्षको अन्त्यसम्म कुल विनियोजनको कति प्रतिशत खर्च हुने संशोधित अनुमान छ? यो चाहिँ 59.15%। आर्थिक संरचनामा उद्योग क्षेत्रको हिस्सा कति पर्सेन्ट रहेको छ? उद्योग क्षेत्रका हिस्सा उद्योग क्षेत्रको 12.2%, 11.2मा लागेको 12 भन्दा भन्दै। आन्तरिक राजस्व तथा विविध प्राप्तिबाट कति रकम प्राप्त हुने अनुमान छ? 13 खर्ब 36 करोड। सङ्घ सरकारबाट प्राप्त हुने राजस्वबाट कति रकम प्राप्त हुने अनुमान छ? यो बजेटको स्रोत चाहिँ सङ्घबाट आउने रकम अनि करबाट आउने नै हो, त्यही भएर सङ्घबाट कति अनुमान छ चाहिँ सङ्घबाट चाहिँ 12 अर्ब 80 करोड। वित्तीय समानीकरण अनुदानबाट कति रकम? 7 अर्ब 72 करोड। राष्ट्रिय कुल राष्ट्र उत्पादनमा मधेस प्रदेशको योगदान 13.1% कता गयो? कृषि क्षेत्रको 24% छ, गैर कृषि क्षेत्रको कति पर्सेन्ट छ भन्दा 76%। मधेस प्रदेशमा सामुदायिक विद्यालयको सङ्ख्या कतिवटा छ? सामुदायिक विद्यालयको 3484। मधेस प्रदेशमा वन क्षेत्र रहेको क्षेत्रफल यो चाहिँ 2,77,134 हेक्टर। लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति पर्सेन्ट रहेको छ? 89.32%। यो 2083-84 हो, यो लामो हुन्छ भनेर यो लैङ्गिक उत्तरदायी मात्र लेखेको छ है प्रश्नमा। प्रदेश अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान कति पर्सेन्ट छ? 14.2%। प्रदेशको अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान 61.8%। मधेस प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा गैर कृषि क्षेत्रको हिस्सा कति पर्सेन्ट रहेको छ? 76%। मधेस प्रदेशमा सिंचित भूमिको क्षेत्रफल जम्मा 4% मात्र, 4.34% मात्र सिंचित, पानी प्रशस्त पुगेर खेती हुन्छ। मधेस प्रदेशको कुल राष्ट्र उत्पादनमा सरकारी उपभोगको अंश कति छ? 5.98। मधेस प्रदेशमा चाहिँ 2% दुईवटा संरक्षित वन छन् है। मासु उत्पादनमा 33.8%ले वृद्धि भएको छ। ल अहिलेलाई यति नै हो है क्वेसन चाहिँ आर्थिकबाट। अब अर्को के छ भने यो जेमिनाईबाट बनाएको भिडियो पनि छ, जेमिनाईबाट बनाएको भिडियो पनि फोटो छ, यो पनि हेर्नु होला है त। यो फुल स्क्रिन गरौँ। अब यो देखियो कि देखिएन, देखिन चाहिँ नभए म यो अपलोड गरिदिन्छु, देखियो भने देखियो, देखिएन भने देखिएन है त। मेरो विचारमा यो देखिएन जस्तो लाग्यो। अब यो भौगोलिकको बारेमा हेरौँ है त क्वेसन। ल यो